जय श्रीमन्नारायण। जीवनका केही राम्रा प्रसङ्गहरू, राम्रा कुराहरू ताकि जीवनमा सधैँ उपयोग होस्, जीवन सरल र सहज बन्न सकोस्, त्यसका लागि केही टिप्सहरू, केही उपायहरू चर्चा गरिँदैछ। कहिले के गर्ने, पहिले संस्कृतमा श्रवण गरौँ, त्यसपछि पुनः नेपालीमा पनि श्रवण गर्नेछौँ। अर्को कुरो, संस्कृतका सरल श्लोकका गायनहरू साना साना नानीहरूले पनि सुन्न पाउनुभयो भने उहाँहरूले पनि याद गर्नुहुनेछ र उहाँहरूलाई पनि जीवनमा परिवर्तन आउनेछ। उहाँहरूका जीवनमा पनि संस्कृतमा पहिले श्रवण गरौँ। किं कर्तव्यं सङ्कटकाले धैर्यधारणं, किं कर्तव्यं दुर्जनसङ्गे मौनधारणं, किं कर्तव्यं शैशवकाले विद्याध्ययनं, किं कर्तव्यं अन्तिमकाले रामस्मरणं। सङ्कटकालमा केगर्ने धैर्य धारण, दुर्जनका साथमा मौन धारण। बाल्यकालमा केगर्ने विद्याध्ययन, अन्तिम कालमा केगर्ने रामस्मरण। सङ्कटकालमा केगर्ने? धैर्य धारण गर्ने, दुर्जनका साथमा मौन धारण गर्ने, त्यसैमा आफ्नो विजय हुन्छ। बाल्यकालमा केगर्ने? अध्ययन गर्ने, पढाइ गर्ने। अन्तिम कालमा केगर्ने? रामस्मरण गर्ने। जन्मलाभ परः पुंसाम अन्ते नारायण स्मृतिः। श्रीमद्भागवत द्वितीय स्कन्ध प्रथम अध्यायको छठवां श्लोक। जन्म लिएको परम पुरुषार्थ पनि यही हो, जो अन्त्य समयमा रामको स्मरण भयो, नारायणको स्मरण भयो भने त्यही परम पुरुषार्थ हो, त्यही जीवन सफल हो। अब अर्को एउटा प्रसङ्ग, कुन अवस्थामा केगर्ने? मुको भव पर निन्दा करणे, बधिरो भव पर निन्दा श्रवणे, क्लीबो भव परदारा विहरणे, पङ्गो भव पर जन धन हरणे। निन्दा गर्ने समयमा लाटो बन है, निन्दा सुन्ने समयमा बहिरो बन है, परस्त्रीका साथमा नपुंसक बन है, चोरी गर्ने समयमा लङ्गडो बन है। मुको भव पर निन्दा करणे, बधिरो भव पर निन्दा श्रवणे, क्लीबो भव परदारा विहरणे, पङ्गो भव पर जन धन हरणे। निन्दा गर्ने समयमा यदि लाटो बनिन्छ भने निन्दै गरिँदैन, कोही झगडै हुँदैन, कहीँ अशान्ति नै फैलिँदैन। निन्दा सुन्ने समयमा बहिरो भयो भने कसैको निन्दै सुनिँदैन, यता कुरा उतै हुँदैन, उता कुरा उतै हुँदैन। एउटा प्रसङ्ग आउँछ, कस्तुरी मृगका नाभिमा कस्तुरी राखेर ब्रह्माजीले गलत गर्नुभएछ। त्यो कस्तुरी चाहिँ चुगलखोरको जिब्रामा राख्नु पर्थ्यो, अनि व्यक्तिहरूले खोजी खोजी चुगलखोरलाई कस्तुरीका लागि चुगलखोरको जिब्रो काट्थे र चुगलखोर पनि बन्द हुन्थ्यो, चुगलखोरी पनि बन्द हुन्थ्यो, कस्तुरी पनि पाइन्थ्यो। र निन्दा सुन्ने समयमा बहिरो बन, निन्दा गर्ने समयमा लाटो बन, परस्त्रीका साथमा नपुंसक बन, जीवनमा कोही कलङ्क लाग्दैन। चोरी गर्ने समयमा लङ्गडो बन, लङ्गडा व्यक्तिले चोरी गर्न सक्दैन। चोरी नगरेपछि मतलब लङ्गडो भएपछि चोरी नै गर्दैन, चोरी नगरेपछि जीवन सुखी रहन्छ। चोर त प्राय भाग्नुपर्छ। अब कर्मबन्धनबाट मुक्त हुनका लागि एकबार भगवानको नामस्मरण गरौँ र जो पनि हामी कर्म गर्छौँ सबै भगवानलाई अर्पण गरौँ। जीवनको एउटा मुख्य कर्तव्य हो। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। शरीर वचनले मन इन्द्रियैले बुद्धि र शक्त्यादि सबै स्वभावले जो जो गरेछु प्रभुलाई समर्पण नारायणैलाई सबै समर्पण। शरीर वचनले मन इन्द्रियैले बुद्धि र शक्त्यादि सबै स्वभावले जो जो गरे।